हेलो गाइज, नमस्ते and welcome back to my channel. धेरै पछि भ्लग आउँदैछ एन्ड I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ है। सबैजनाले फुल भ्लग चाहियो भन्दै हुनुहुन्थ्यो। अनि छुट्टी आइसकेपछि यो महिना चाहिँ मेरो जनवरीको फर्स्ट स्यालेरी आएको छ है। अनि स्यालेरी के कति आएको छ त्यो पनि यो भिडियोमा देखाउने छु। प्लस ब्याङ्कमा कसरी डिपोजिट गर्न सकिन्छ पैसा, तपाईँको ब्याङ्क एकाउन्टमा कसरी डिपोजिट गर्न सकिन्छ म त्यो पनि देखाउनेवाला छु। अनि आज स्याटरडे है, अनि हामी चाहिँ अब मार्केटतिर पनि जानु छ। सो के कस्तो छ मार्केटको माहौल, बाहिरी वातावरण के कस्तो छ हल्का फुल्का है। ब्लग त्यति लामो नभए पनि छोटो मिठो चट्ट बनाउने कोसिस गर्नेछु। त्यसै कारणले भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु। सो आज चाहिँ म तपाईँहरूलाई मेरो रुम पनि देखाउँछु। यो चाहिँ मेरो रुम है। यहाँ मैले बुझिया आएको थिएँ बिहान उठेर, यो यत्तिकै छ होइन। यो चाहिँ मेरो ल्यापटप, म यहाँ प्रायः काम गर्छु। चार्जिङ पोर्ट भइहाल्यो, ल्याम्प, बेड यस्तै छ, केटाहरूको बेड यस्तै होइन। अनि यहाँ चाहिँ यो मेरो टवेल बिहान नुहाएर गयो रहेछ। अनि यो सानो छ कोठा चाहिँ टिकेको, 500 जलोटीको रुम। अनि सो यहाँ छ मेरो स्यालेरी। यो स्ट्यान्ड मैले टिकटक लाइभ सेभ गरेर राख्छु, भ्यासलिन सेसलिन अब त्यस्तै हो, परदेशीलाई थाहा छैन। अनि यो चाहिँ मेरो स्यालेरी कति आयो होला, you can guess. 251 hours काम गरेको थिएँ मैले। अनि यो महिना चाहिँ मैले आएर जनवरी फर्स्टबाट चाहिँ काम गर्न पाएको थिएन, जनवरी फिफ्थबाट चाहिँ मैले काम गरेको थिएँ। अनि 251 आवर्स प्लस मेरो चाहिँ भएको रहेछ होइन। अनि सो कति आएको छ स्यालेरी ओपन गरौँ, एक्साइटेड है। अनि तर भन्ने हो भने चाहिँ खासै मैले हिसाब किताब गरिसकेको छु कति गरिन्छ भनेर। अब कपीमा टिपिन्छ नि त, डायरीमा टिपेको थिएँ। कपाल अलि लामो भयो अनि त्यस कपाल बाँध्छु। अनि त्यसपछि चाहिँ मैले स्यालेरीको खोज्छु है त। कपाल यस्तो नबान्ने किन मजै नआउने के। ल यो रह्यो मेरो स्यालेरी 251 आवर्स। अनि मैले चाहिँ यो यस्तो डायरीमा चाहिँ, यो डायरी हुन्छ नि, यसमा लेखेर राख्छु कि स्यालेरीको। यो जनवरी लेखेर राखिन्छ नि त, के थाहा एजेन्सीले मुर्गा हान्यो भने नि फेरि होइन। सो अब यसलाई खोलखाल पारौँ, यसलाई ब्याङ्कमा लगेर डिपोजिट पनि गर्नु छ होइन। पैसा सेभेन एक्चुअली चाहिँ मेरो कति आएको थियो भन्दा चाहिँ 5500 आएको थियो ठ्याक्कै होइन। अनि 550 चाहिँ अहिले यो महिनाबाट चाहिँ 550 रुपियाँ, 550 जति चाहिँ रुमको गराइदियो। अनि त्यही त हो एजेन्सीले होइन। सो अनि त्यो काट्यो होइन। अनि बाँकी चाहिँ यहाँ कति आएको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु है। आमामा यसका एउटा चाहिँ 50को छ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24। एउटा 100को पनि रहेछ, 24 छ भनेपछि 24 भनेपछि कति भयो, 24 दुना 48 प्लस 149 प्लस 50 49 50 भयो है त। यो रह्यो मेरो यो उसको जनवरी मन्थको स्यालेरी। टोटल कति भयो नेपालीमा चाहिँ कन्भर्ट गरेर भनिदिनु है त। ओके, यो पैसालाई चाहिँ मैले अब लिएर गएर चाहिँ फटाफट ब्याङ्कमा डिपोजिट गर्नुपर्छ। अनि आज शनिबार रासनहरू पनि लिन जानु छ, सो मार्केट जानु निक्लिनुपर्छ होइन। यो चाहिँ हामी बस्ने घर यस्तै छ। हाम्रो केटाहरू मार्केट जानलाई रेडी भइसक्यो। हामी चाहिँ अब फटाफट रुमबाट निस्किसक्यौँ, सबैजना रेडी भइसक्यो होइन। अब हामी आज चाहिँ सबभन्दा पहिला चाहिँ मार्केटतिर पनि जाने, ब्याङ्कमा जाने, पैसा डिपोजिट गर्ने, अनि मार्केट जाने, सामान अब हप्ताभरिको आज यसलाई ल्याउने। आज बाहिरी माहौल चाहिँ घाम लागेको छ चट्ट। यो हाम्रो चाहिँ बाहिरी अब लोकेसन हामी बस्ने यस्तैमा छ अहिले चाहिँ होइन। सो अब चाहिँ हामी फटाफट यहाँ निस्किनुपर्छ। स्पोर्ट्स बाइकहरू पनि बढ्न लाग्यो नि त अब, किनकि गर्मी लागिसक्यो होइन। अनि अब कमिङ सुन PT 11 सम्बन्धी मैले एउटा भिडियो लिएर आउँदैछु, त्यसैले सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानललाई। PT 11 तपाईँको के हो भन्दा चाहिँ वर्षभरिको ट्याक्सको।
चाहिँ तपाईँले रिफन्ड पाउनुहुन्छ, कति पर्सेन्ट काटेर तपाईँले ट्याक्सको रिफन्ड पाउनुहुन्छ। सो त्यसको रिलेटेड कसरी भर्ने, त्यो PT 11 के हो, PT 37 के हो, यो सबैको रिलेटेड मैले भिडियो बनाउनेवाला छु। भोलि चाहिँ NRN पोल्यान्डले चाहिँ अनलाइन ट्रेनिङ दिँदैछ यसको सम्बन्धी। सो त्यसबाट चाहिँ मैले केही सिक्छु अनि त्यसपछि तपाईँहरूलाई पनि सिकाउने कोसिस गर्नेछु। सो स्टे ट्युन गाइज है। अनि यो चाहिँ हाम्रो यहाँको घर अहिले चाहिँ अलिकति खासै राम्रो ठाउँमा छैन। सो हामी चाहिँ रुम चेन्ज गर्ने, अपार्ट लिने सोचिरहेको छौँ, तर कहिले हो थाहा छैन, अब गाह्रो छ होइन। अनि यो महिना 29को छ, अर्को महिना कति स्यालेरी आउँछ त्यो देखाउने नै छु। आजको स्यालेरी पनि तपाईँहरूले देखिसक्नुभयो कति थियो। अब यो स्यालेरी चाहिँ तपाईँहरूको क्यास दियो भने चाहिँ ब्याङ्कमा कसरी डिपोजिट गर्ने त्यो पनि मैले आज देखाउनेवाला छु।
4, 6, 8, 10, 12, 14, 16,
16
1750।
ओके, धनी सोल्टी आज, म धनी आज।
ल 6 महिनाको ऋण तिर्यो। अब यति छ यहाँको 1500 रैलाने आज।
सोल्टी दिनदिनै धनी महिना पाइन्छ यार। दाइले नि अघि दिनुभयो 50 रुपियाँ, 1800 भइगयो। ब्याङ्क खोले जस्तै हुन लाग्यो यार, महसुस हुन लाग्यो यार दाइ यार, अहिले त यार ब्याङ्कै खुले कि भन्ने। 1750 लिनु थियो, त्यो पनि लिएँ।
कहाँ गयो बाबुरामजी?
आजबाट चाहिँ दिपकको ऋण क्लियर है। मेरो भिडियो हेर्ने सबैले है, दिपक भूषाल मुर्गिया सैना महिना मुर्गियाबाट ऋण क्लियर गरेको छैन, भिडियो प्रुफ छ। एकछिनपछि फाटाङपछि माग्न पाइँदैन फेरि।
भिडियो त्यहीँ छ।
यस्तो छ केटा हो पोल्यान्डको मौसम। दोकान गर्न भनेर बजार गर्न भनेर हिँडिसक्यौँ हामी चाहिँ।
के भन्नु म रिस लिने खै।
फटाफट गर्मी छ घाम, त्यही पनि यत्रो जकेट सकेट लगाएर हिँड्नेछ।
ल अब नलिने यार, कस्तो यार, कोही जान्छ त पैसा नि।
यस्तो छ। यो देख्दाखेरि बागमतीको याद आउँछ, बस पार्कको गाडीको ठ्याक्क। तर यिनी हाँस रात परेपछि कहाँ जाउँ रहनु कि मलाई थाहै भएन कि है।
भनेको चाहिँ डिसिजन गर्नुपर्ने भयो क्या, पैसा के गर्नु भनेर।
फटाफट जानुपर्छ, पैसा डिपोजिट गर्नुपर्छ अनि मार्केट जानुपर्छ।
के अरे तपाईँले
3 बजिसक्यो, फेरि अँध्यारो अलिकति छिटो हुन्छ पहिलाभन्दा त।
अब त टिटाहरू पनि यहाँको पैसा अब दुईवटा लाग्ने छ,
अब जाडो महिना मैले ढिलो नै भए पनि गर्मी महिना अति छिटो हुँदैन नि त। सो हामी निस्किसक्यौँ सिटीमा, क्लिन सिटी। यहाँबाट हामी फटाफट निक्लिनुपर्छ।
अब
चलिरहेछ गाडीको मौसम, जे होस् मौसम शनिबार यसपालि चाहिँ राम्रो छ, जाडो छैन। टोपी नलाइ हिँड्नु मिलेको छ, नत्र चाहिँ टोपी लाएर हिँड्नु पर्छ, एकदमै ज्यादा हुन्थ्यो कि। सो हामी चाहिँ अहिले सेन्तान्दर ब्याङ्कको उसमा आइसक्यौँ। हाम्रो चाहिँ सेन्तान्दर हो, नेपालीले युज गर्ने सेन्तान्दर ब्याङ्क। यहाँ आइसक्यौँ। यसरी यहाँ बाहिर चाहिँ एउटा एटिएम हुन्छ होइन।
अब यसरी ढिलो
अनि यो एटिएममा चाहिँ अब मैले चाहिँ पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला मेरो चाहिँ एकछिनमा पालो आउँछ, भूषालजीको पहिला, भूषालले पैसा डिपोजिट गर्ने, अनि त्यसपछि मेरो, अनि त्यसपछि दाइको। उनले चाहिँ हिजै डिपोजिट गरिसकेन छोडेर। साथीभाइ अलग बिजी छन्।
धेरै धेरै उ भयो।
अब हामीले चाहिँ एकछिनपछि पहिला यो क्लिक इन्टर भइसकेपछि अनि मैले गर्छु है।
कहाँ त त्यो धेरै जाने त काट काट।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 32 दुना 64 65 66 67 150 भने
फेरि कम्प्युटरभन्दा चाँडै जाने।
सुरुमा
ल मिलनजीले पैसा जम्मा गर्न आउनुभएको छ
पहिला पिन हाल्ने, पिन हालिसकेपछि यहाँ इङ्ग्लिस चुज गर्ने, त्यसपछि फेरि इङ्ग्लिस चुज गर्ने, अनि के गर्ने अब क्यास डिपोजिट गर्ने, डिपोजिटको लागि नेक्स्ट गर्ने, यही हो, कन्टिन्यू।
यहाँको। अनि अब त्यसले खोल्छ पेट, टक्क पैसा हाल्ने,
हात पनि लैजालास् र फेरि 5 गर्नु यार त्यसै।
गनिरहेको छ एटिएमले।
ओके, डिपोजिट हुँदैछ। के हो त्यो?
सिपको
के हो?
सिपको कोकिला हो,
6750 सही हो। कन्फर्म।
गनिरह, कन्टिन्यू गर्ने।
बिल चाहिन्छ कि नै भनेर सोध्छ, बिल माग्न पर्छ प्रुफको लागि। तर कुनै दिन पैसा एकाउन्टमा आएन भने यो देखाउनु पर्छ।
हाम्रो गाह्रो मानवहरूलाई पनि देखाउनु पऱ्यो नि त्यहाँ कसरी दाब्ने भन्ने।
अघि नै तिम्रो खिचिसकेको हो कि त्यो त? यहाँ रिसिप्ट आउँछ। 6750 चाहिँ डिपोजिट भइसक्यो। यसरी यहाँ कार्ड आउँछ, कार्ड लिने, thank you so much भन्यो।
अलि नि
अब चाहिँ have a nice day भ्याइयो। प्लानको पहिलो महिनाको स्यालेरी,
दौजनिया भन्ने जाने यसरी, अब यतिर राम्रो लाग्ने टक्क बाटोतिर।
पहिलो मन्थ अब छुट्टी गराइसकेपछि पहिलो मन्थको स्यालेरी अहिलेको चाहिँ 4950 टोटल भन्दा अब रुमको चार्ज नकाटिकन अनि कति आएको थियो भन्दा चाहिँ रुम चार्ज नकाटिकन मेरो चाहिँ आएको थियो 5500 आएको थियो। रुम चार्ज 550 काटेर चाहिँ मेरो आएको थियो 4950। सो त्यो डिपोजिट भइसक्यो। अब यो फटाफट घरतिर पठाउनु पर्छ।
होइन, यहीँ राख्ने भने मासिन्छ। डिपोजिट भइसक्यो, फेरि डिपोजिट गर्न गएछन् केटाहरू त। ओ सेट, ल ठिक छ, डिपोजिट भएर भ्याइयो। अब चाहिँ हामी मार्केटतिर जान्छौँ होइन, मार्केट गएर सर मार्केटमा जाने, सामानहरू अब एक हप्ताको लागि एकैचोटि किन्ने पर्छ। अलिक टाढा छ, अब दिनदिनै लिएर जान भ्याउँदैन, नाइट डे ड्युटी परिरहेको छ। सो यस्तै छ पोल्यान्डको जिन्दगी। यो कम्पनी जानुभन्दा पहिला यो ट्रेन स्टेसन काट्नुपर्छ क्या यहाँबाट। अनि त्यसपछि ऊ त्यो पर रहेको चाहिँ हाम्रो कम्पनी हो होइन, यहाँबाट ट्याक्क यो चाहिँ प्रायः आउने बेलामा चाहिँ बिहान दिउँसो बेलुकामा चाहिँ बन्द हुन्छ क्या, यो ट्रेन आउने बेलामा बन्द हुन्छ। अनि हामी चाहिँ यहाँबाट ठ्याक्क निक्लिनुपर्छ। अनि यहाँबाट चाहिँ हामी यतातिर चाहिँ कम्पनी जाने हो, यतातिर चाहिँ हामी उसको लागि जान्छौँ कि मार्केटको लागि चाहिँ। प्लानमा आइसक्यो, हाम्रो मार्केट यही नै हो, यो एरिया मार्केटको। ठ्याक्क हामी चाहिँ अब मार्केट आइयो, यहाँभित्र जाने, चट्ट आफूलाई किन्न मन लागेको सामानहरू किन्ने। यही छ एकदम ठुलो एकदम राम्रो भनेको। सो हामी चाहिँ यहाँ अब फटाफट चाहिँ सामानहरू किन्छौँ अनि यहाँबाट निक्लिनुपर्छ। भित्र के छ कसो छ हल्का देखाउँछ, त्यति साह्रो भिडियो बनाउँदै हिँड्नलाई पनि गाह्रो लाग्छ, सामान किन्न आएको होइन। आउने बित्तिकै इलेक्ट्रिक खोज्छ, यसरी भित्र गयो अनि त्यसपछि यहाँ सामान किन्यो। घडीहरू त्यहाँ घडीको उसहरू छ है। अब यो पनि खुल्छ फेरि, एक्जिट हुन्न यहाँबाट, इन्टर मात्र हुन्छ। यो छ मार्केट। आ कहाँ हो कहाँ हो यो। यहाँबाट एउटा डब्बा लिनुपर्छ, एउटा सट्ट एउटा डब्बा लिने। हामी तिनजनाले एकै ठाउँमा रासन छ केही, यो तिनजनाले हामीले एकै ठाउँमा सामान खान्छौँ, रासन खान्छौँ नि त। सो एउटा लिने अनि त्यसपछि चाहिँ हामीले त्यसैमा सबैले हाल्ने। चामल चाहिँ बिहानबाट लिएर आइदिएको चामल प्याकेट लिएर आउने, फेरि हाल्ने, फेरि पनि डबल चार पाँचवटा चामल हाल्ने। अब त्यस्तै छ। ल सामान चाहिँ हामीले यो किन्यो, लगभग लगभग खतम भयो। ए चामल हाल्दैन यार।
चामल कहाँ हाल्नु दिनु पर्ने हो।
यो रक्सीको डिपार्ट छोरो साझाको लागि होइन, पानीको डिपार्ट,
तिमीले औँसीको बिस्कुट कहाँ छ?
चक्लेट डिपार्ट, चक्लेट यो होइन, यो बिस्कुट डिपार्ट।
अलि राम्रो खालको।
सो हामीलाई चाहिँ सामान किन्दा यहाँको कार्ड दियो कि एक्टिभ गर्नलाई। ओके, हामी चाहिँ सपिङहरू गरेर पनि सकिसक्यो। सबले पछाडि एक कुन्टा झोला बोक्दै जतासुकै झोला बोक्दै बोक्दै हिँडिसक्यो। अनि आजको लागि चाहिँ भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए, इन्फर्मेटिभ लागेको भए चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला, त्यतिखेरसम्मको लागि tata, bye bye, see you next vlog. Make sure to subscribe and like the video.